दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभर कहाँ के भइरहेको छ, आज कस्ता कस्ता निर्णयहरू भए, आखिर के हुँदैछ त अन्तरिम सरकार र यति बेला प्रधानमन्त्री सुशीला कार्कीले कस्तो निर्णय गर्नुभयो, र यस्तै सन्दर्भको साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनकि समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ पनि दिनुहोला। जेनजी आन्दोलनको सबैभन्दा ठूलो साइड इफेक्ट रवि लामिछाने र रासपालाई सुमनासँगै अरूले पनि छाड्न थाले पार्टी र असन्तुष्ट पनि उस्तै धेरै। पुराना नेताहरूको लोभ र नयाँ पुस्ताहरूको आक्रोश, स्थायी रूपमा सेवा दिँदै नेपालगञ्जका क्षतिग्रस्त कार्यालयहरू। कार्कीलाई बधाई दिँदै उद्योग सङ्गठन मोरङले गर्यो लुटपाट, आगजनी तथा विध्वंस मचाउनेहरूलाई कारबाही दण्डनीय अपराधको हिसाब गरियोस्। तरकारीको गाडीभित्र 262 किलो गाँजासहित 3 जना पक्राउ, पूर्ण रूपमा सञ्चालनमा आए बैंकहरू। अन्तरिम सरकारलाई अन्तर्राष्ट्रिय समुदायको पनि शर्तसहित स्वागत, हामी अब मिलेर काम गर्नुपर्दछ। चाडपर्वमा यातायात सहज बनाउन उच्चस्तरीय समिति गठन गर्ने निर्णय भइसकेको छ। मुलुकभरि 3723 कैदीबन्दी पक्राउ परेका छन्। लाइसेन्स छपाई र वितरण अनिश्चितकालका लागि बन्द गरिने भएको छ। काभ्रे प्रहरीले 2 दिनमा बरामद गर्यो 730 राउन्ड गोली भने 7 जनालाई नियन्त्रणमा लिएको छ। बनेपा प्रहरी कार्यालयमा पनि लुटिएको 730 राउन्ड गोलीसहित 7 जना पक्राउ परेका छन्। नेतृत्व र संगठनमा पुनर्गठनको खाँचो रहेको सबै पार्टीहरूको निर्णय। जेनजी आन्दोलनमा घुसपैठ विध्वंस मचाउने कसरी बच्यो त? यति हुँदाहुँदै पनि कार्यालय प्रधान, यति बेला सेना कार्यालय प्रधान र प्रहरी कार्यालय प्रधान, यसबारेमा पनि केही जानकारी विशेष रिपोर्ट तयार पारेका छौँ। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगिसकेको छ। देश शून्यतामा पुगेको छ। अब नागरिक स्तरबाटै पुनर्निर्माण गर्नुपर्दछ प्रधानमन्त्री कार्की। 6 महिनाभन्दा बढी म बस्न सक्दैन, त्यो मलाई थाहा छ। 6 महिनाभित्र केही न केही कायापलट गरेर देखाउने प्रचण्ड, बाबुराम र शेरबहादुर र केपी ओली जस्ता भ्रष्टाचारीहरूलाई जेल कोचेर छाड्ने, आफ्नो कार्यकालभित्र 6 महिनाभित्र यिनीहरूलाई जेलको सजाय गरेर मात्र आफू प्रधानमन्त्रीको पद छोड्ने कार्कीको भनाई। जेनजीले पनि त्यही सीमा यति बेला सबैले समर्थन जुटाइसकेका छन्, तर जेनजी आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गर्ने पनि कार्यान्वयन गर्ने बताइएको छ र शहीद परिवारलाई 10-10 लाख रुपियाँ दिने भएको छ। 262 किलो गाँजासहित 3 जना प्रहरी पनि नियन्त्रणमा आइसकेका छन्। सुक्खा पहिरोले बेनी जङ्सन सडक यति बेला अवरुद्ध रहेको छ। रातभर दिनभर यति पानी परिरहेको छ। तपाईँको यात्रा गर्दै हुनुहुन्छ भने कृपया आफ्नो सतर्कता भने अपनाउन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनभने समाचार निकै महत्त्वपूर्ण छ। सुरु गरौँ पुराना नेताहरूको लोभ र नयाँ पुस्ताको आक्रोशबाट। नेपालको राजनीति अहिले एउटा जटिल मोडमा उभिएको छ। पछिल्ला दिनहरूमा सडकमा देखिएको जेनजी पुस्ताको आक्रोशले दशकौंदेखि राजनीतिक अग्रगामी मोर्चामा रहेका पुराना नेताहरूको लुटपाट र नेतृत्वलाई यति बेला अस्वीकार गरी आन्दोलन गरिसकेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड नेताहरूले लामो समयदेखि देशको नेतृत्व सम्हालेका थिए। जनताले यसको प्रतिफल सुशासनको अभाव, भ्रष्टाचार र अस्थिरता पाए। भाषणमा नाराहरू ठुल्ठुला गरे पनि काम गर्न सकेनन्। शासकीय व्यवस्थाले जनताको भरोसालाई छिड पार्यो र आक्रोशले ज्वालामुखी परिणत विस्फोटन भयो। त्यो विस्फोटन गराए जेनजी समूहले। यसबाट सही आक्रोशको केन्द्रमा पुराना दलहरू र तिनका शीर्ष नेताहरूसँगै उनीहरूसँगको नाम जोडिएका व्यापारी, व्यवसायी र उद्यमीहरू पनि परेका छन्। आन्दोलनको पहिलो दिन नै प्रधानमन्त्रीको राजीनामा आएको भए दोस्रो दिनको भयावह विश्वध्वंस नहुने थिएन, त्यो प्रश्न छ। तर यो देशका दर्जनौं भविष्यका सडकहरूमा ढलिरहेका छन्। प्रधानमन्त्रीले प्रधानमन्त्री पद त छोडे, तर पार्टी अध्यक्ष किन छोडेनन्? घरमै आन्दोलनको निशानामा परेर घाइते भई सेनाले उद्धार गरेर सुरक्षित स्थानमा राखेका भनिएका देउवा पार्टीको नेतृत्व नयाँ पुस्ताले चलाउँछ भनेर विज्ञप्ति निकाल्न किन सकिरहेका छैनन्? प्रचण्ड नयाँ पुस्ताको आवाजलाई सम्बोधन गर्न नयाँ नेतृत्वको पार्टी चलाउन भन्न किन सकिरहेको छैन? रवि लामिछाने कारागारमा रहँदा पनि किन पार्टी नेतृत्व छोड्न सक्दैनन्? पुराना मुख्य राजनीतिक दलका नेतृत्वको यो मौनता स्वभाव छ, त्यसैले पनि यति बेला झन आक्रोश बढ्दै गएको छ। उनीहरूले आफ्नो बाल्यकालमा युद्ध र अस्थिरता, किशोर अवस्थामा राजनीतिक आन्दोलन र अहिले चरम गुटबन्दीको राजनीति देखिएर हुर्कन थालिसकेका छन्। यो सँगै संसारको प्रगति र विकास पनि देखिएका छन्। यो पुस्ता अघिल्लो पुस्ता जस्तो सहनशीलता छैन। यो पुस्ताले प्रत्यक्ष प्रश्न र प्रतिरोधलाई नै प्राथमिकता दिन्छ। यही कारणले सडकमा देखिएको असन्तोष एउटा क्षणिक आक्रोश नभएर एउटा पुस्तागत रूपमा राजनीतिक मोडको सङ्केत पनि हो। अब बुबाको वा परिवारको राजनीतिक आस्थाले युवाहरूले मत प्रभाव गर्ने छैनन् भन्ने कुरा प्रष्ट देखिएको छ। तर विडम्बना, हाम्रा नेताहरू अझै पनि आत्मआलोचना गर्नेमा देखिएका छैनन्। यो आन्दोलन सुरु हुने अघिल्लो दिन मात्र ओलीले विधान र अधिवेशन मार्फत फेरि अध्यक्ष बन्ने बाटो खोले। देउबा सकेसम्म महाधिवेशनमा पनि फेरि पछाडि धकेलेर आफै नेतृत्व गर्नेमा देखे। प्रचण्ड त पार्टीभित्र प्रतिस्पर्धा नै हुन नदिने वातावरण बनाउन थाले। नयाँ पुस्ताले पुस्तान्तरणको माग गरिरहँदा पनि पुराना नेताहरू अझै दम्मैमा टाँसिएर बसे, त्यही लिप्त भएर टाँसे। यो पनि एउटा आक्रोश हो। संसारमा यसले विपरीत गरेको छ। यस्ता धेरै उदाहरणहरू छन्। नेल्सन मण्डेलाले पनि दोस्रो कार्यकालको लोभ नगरी सहजै पद त्यागेका थिए। डेलिम म्याक्सोले पनि युवा बाहिरिएपछि यस्तै जनसङ्ग्रह भएपछि आक्रोशमा उनले छोडेका थिए। यस्ता धेरै उदाहरण छन्, तर हाम्रो देशमा पनि यो उदाहरण अहिलेसम्म आउन सकिरहेको छैन। मानिसहरूले सम्झिरहेका छन्, केही नैतिक आधारहरू छन्। गणेशमान सिंहले 2046 को आन्दोलनपछि प्रधानमन्त्री बस्ने प्रस्ताव अस्वीकार गरेर किसुन जिनलाई अघि सारेका थिए। तर आजका नेताहरूले यस्ता नैतिक आदर्शलाई निरन्तरता दिन सकेनन्। बरु परिवारलाई संस्थागत गर्दै आफ्ना श्रीमती, छोराछोरी, आसेपासेहरूलाई पद पुर्याउने अभ्यास गर्न थालेका छन्। यस सहमतिको आभासलाई दबाउने प्रवृत्ति देखाए। यसले दलभित्र पनि नेताप्रतिको सम्मानलाई घृणा बनायो। तिनै गणेशमानका छोराको सत्ता लिप्तता र परिवारहरूको राजनीतिक प्रतिको आक्रोशले पनि अहिले उनको घर खरानी भएको छ। राजनीतिक दलहरूले परिवर्तन र आस्थाका नाराहरू व्यवहारमा उतार्न सकेनन्। त्यही भएर पनि हुन सक्छ अहिले सबै नेताहरूको घर जलेको छ, सबै नेताहरूका पार्टी कार्यालय जलेका छन्, सबै विधि वंश भएको छ, तितर बितर भएको छ। यहाँ लगभग सयौंको हाराहारी सङ्ख्यामा ज्यान गुमाउनेको पनि उत्तिकै सङ्ख्या भएको छ। यो सबै पुराना पार्टीले गर्दा, माओवादी, काङ्ग्रेस, एमाले गर्दा भएको भन्ने कुरा प्रष्ट देखिएको छ। जनताले सोचिरहेका छन् के पुराना नेताहरूले यो सन्देश दिन सक्लान् त? तर सक्दैनन्। यो नाटकीय मात्र हुनेछ। जनताको आक्रोश झन बढ्नु अघि नयाँ पुस्तालाई बाटो दिनु नै अहिलेको आवश्यकता हो। यो पुस्ताले अपेक्षा गरेको परिवर्तन सहज पुस्तान्तरणबाट मात्र सम्भव हुन्छ। नेपालको राजनीतिक अहिले पनि नवनिर्माणको बाटोमा अघि बढेको छ। जेनजी आन्दोलनको सबैभन्दा ठूलो साइड इफेक्ट परेको छ भने रवि लामिछाने र रासपालाई परेको स्पष्ट रूपमा देख्न सकिन्छ। जेनजी आन्दोलनको साइड इफेक्ट राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बढ्न थालेको छ। सुमना श्रेष्ठको रासपा परित्याग गरी यसमा थप पुष्टि भएको छ कि रासपाभित्र लामो समयदेखि किचलो भइरहेको छ। एकातिर सभापति रवि लामिछानेका विवादास्पद कर्म र अर्कातिर वैचारिक देखिएको फरक फरक मत र रासपाभित्रको बढ्दो आक्रोशभित्र पनि यति बेला जेनजीले हेरिरहेको छ। त्यसैको पनि परिणामस्वरूप हुन सक्छ जेनजी आन्दोलनबाट फाइदा उठाउने प्रयास सभापति लामिछाने नेता र कार्यकर्ताले गरे। लामिछानेलाई नखु कारागारबाट निकाल्न ठूलो समूह लिएर जाने उनीहरूकै नेता र कार्यकर्ता थिए। कारागार प्रशासन र प्रहरी प्रशासनमाथि आतंक सिर्जना गरेर लामिछाने जेलबाट निस्केका थिए। उनी जेलबाट बाहिर मात्र आएनन्, विजेताको शैलीमा निवाससम्म सवार भए। तर जेनजी समूहले उनको उक्त प्रवृत्तिको चर्को आलोचना गरे अनि सामाजिक सञ्जालमै उनीहरू विरुद्ध ठूलो संख्यामा जेनजीहरूले उत्तिरेर उनीमाथि आक्रोश पोख्न थाले। उही लगतै जेल प्रशासनले दिएको भन्दै एउटा पत्र सार्वजनिक गरे, जुन पत्र नक्कली भएको पुष्टि भयो। त्यो घटनाले जेनजी आन्दोलनकारीहरू मात्र होइन, रासपाभित्रै चर्को आलोचना भयो। पार्टीभित्र विवाद बढ्न थालेपछि लामिछानेले गल्ती नगरेको मात्रै भनेनन्, जेल फर्कन पनि तयार भए। सम्भवतः जेल पनि फर्किए। 24 भदौपछि जेनजी आन्दोलनको स्टेक होल्डर भएको भन्दै रासपाका सभापति लामिछाने समूहले गरिरहेको दाबीमा सुमना श्रेष्ठले चिसो पाइन् र चिसो पाइसकिन्। उनले भिडियो सन्देश जारी गर्दै जेनजी आन्दोलनको स्टेक होल्ड रासपा नभएको मात्रै भनिन्, रासपा माथि गम्भीर प्रश्न पनि उठाइन्। अर्थात् जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणले रासपाभित्र विभिन्न धार रहेको देखिन्छ। सुमना श्रेष्ठ जी आन्दोलनप्रति बढेको सक्रियता देख्न सकिन्छ। उनी जेनजी आन्दोलनलाई रासपा दुर्गा प्रसाईको चुनढुङ्गाबाट बाहिर निकाल्नुपर्ने तर्क गरिरहेकी थिइन्। त्यही बेलामा जेनजीहरूको ठूलो समूहले लामिछाने बहिष्कारको अभियान नै चलाए। त्यसको क्षति अहिले लामिछाने र रासपाले बेहोरेको देख्न सकिन्छ। रासपाका नेताहरू अहिले तीनवटा समूह देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनु अघि नै सोभिता गौतम लगायतका केही नेता र सांसदहरूले संसद विघटनको पक्षमा उभिएका थिए। सुमना श्रेष्ठ, तोसीमा कार्की लगायतका एक समूह चाहिँ संसद विघटनको पक्षमा उभिएका थिए। त्यसमा उपसभापति स्वर्णिम वाग्ले, सन्तोष परिवार लगायत नेताहरूले दोहोरो भूमिका खेलेका थिए। उनीहरूलाई जेनजी आन्दोलनको माया पनि लागेको र संसद विघटन पनि भन्न मन नलागेको देखिन्थ्यो। अहिले संसद विघटन भइसकेपछि सुमनाले पार्टी नै परित्याग गरेकी छन्। त्यसमा तोसीमाले पनि निर्णय लिइसकेकी छैनन्। पार्टीभित्र समस्या रहेको सुमनाले आफ्नो सार्वजनिक अभिव्यक्तिमा स्वीकार गरेकी छिन्। सभापति लामिछाने माथि पनि प्रश्न उठाएकी छिन्। त्यसैले रासपाभित्र अब नेताहरूले कस्तो धारणा बनाउलान् र कसरी जालान् भन्ने सोच्ने विषय देखिन्छ। अहिले सार्वजनिक सम्पत्ति तोडफोड गर्नेमा रासपाका नेताहरू नै सक्रिय भएको पनि देखिएको छ। त्यसैले अहिले लामिछानेको भूमिका र कर्म थप उछ्याङ बन्न पुगेको छ। रासपामा आउने चुनावसम्म एक ढिक्का हुने सम्भावना पनि कमजोर भइरहेको देखिन्छ। पार्टीभित्र गुम्सिएको असन्तुष्ट र आक्रोश कुन रूपमा प्रष्ट हुन्छ भन्ने त्यो भने थाहा छैन। रासपा बैठकमा रवि लामिछाने बारे नेताहरूको प्रश्न, रिङ्गल डनको झल्को दिने गरी किन छुटाइयो? म सत्ताको सरदान गर्न आएकी होइन, 6 महिनामा छोड्छु, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आफू इच्छाले नभई विश्वपूर्व रह्यो कदममा पुगेर आफूले केही गर्न सक्ने भनेर आएको बताएकी छन्। उनले 6 महिनाभित्र चुनाव गराएर नयाँ सरकार र मन्त्रीहरूलाई जिम्मेवारी हस्तान्तरण गर्ने बताएकी छन्। आज सिंहदरबारमा सचिवहरूसँगको परित्याग र परिक्रमा र चिनजानको क्रममा उनले यस्तो बताएकी हुन्। उनले भनिन्, म रहरले आएको होइन, सडकबाट जताततै फलाना फुट भएर आएपछि सुशीला कार्कीलाई जिम्मा दिउँ भनेर आवाज उठ्यो, मैले विश्वास गरेर आएकी हुँ। कुनै सत्ताको रस्साकसी गरेर आएकी होइन, मेरो उमेर पनि त्यो होइन। उनी 6 महिना भन्दा बढी समय नबस्ने अठोटका साथ आएको पनि बताएकी छिन्। हामीले यो बेलामा किन सेवा नगर्ने भनेर हो, 6 महिना मात्रैको अवधि बस्ने र त्योभन्दा बढी नबस्ने भनेका छौँ। 6 महिनामा आफ्नो काम कारबाही गरेर मुक्त हुने र नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने अठोट गरेका छौँ। यो अठोटमा यहाँहरूको साथ नपाइकन म एक्लैको सम्भव छैन। सुरक्षा निकाय पनि साथ दिनु पर्दछ, सबैले साथ सहयोग गरेर उठ्नु पर्दछ, त्यसपछि मात्र देशको विकास हुने सुशीला कार्कीको भनाइ छ। अझै निभेको छैन प्रधानमन्त्री कार्यालयमा झोसिएको आगो। सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदर्शनकारीले झोसेको आगो अझै निभेको छैन। जेनजी युवाहरूको नाममा भदौ 24 गते अराजक समूहले सिंहदरबारभित्रको प्रधानमन्त्री कार्यालय सहित अधिकांश मन्त्रालयका भवनहरू आगजनी गरेर तोडफोड गरेका थिए। जसमध्ये प्रधानमन्त्री कार्यालयको लागेको आगो अहिले आइतबार दिउँसो समेत निभिसकेको छैन। आइतबार अनलाइन खबरका प्रतिनिधि सिंहदरबार पुग्दा काठमाडौँ महानगरपालिकाको बरोडा यन्त्रले प्रधानमन्त्री कार्यालयमा प्रदर्शनकारीले झोसेको आगो निभाइरहेका थिए, तर पनि आगो पूर्ण रूपमा निभेको छैन। भवनबाट अझै पनि धुवाँ आइरहेको देख्न सकिन्छ। किन यति ठूलो आगो लाग्यो त? कर्मचारी सरसफाइमा र स्वयंसेवकहरू मिलेर भवनसँगै आगजनी भएको सवारी साधनलाई अन्यत्र हटाउने प्रयास गरिरहेका छन्। आगजनीले प्रधानमन्त्री कार्यालयको भौतिक पूर्वाधारसँगै देशको महत्त्वपूर्ण कागजात जलेर नष्ट भएका छन्। सवारी साधन जलेर ठूलो क्षति भएको छ। लाइसेन्स छपाई र वितरण अनिश्चितकालका लागि बन्द गरिएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई र वितरणको काम अनिश्चितकालका लागि यति बेला रोकिएको छ। यातायात व्यवस्था विभागले आइतबार एक सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि सवारी चालक अनुमति पत्र छपाई तथा वितरण भएको सूचना प्रविधि सम्बन्धी सबै प्रणाली बन्द हुने जानकारी गराएको छ। यातायात व्यवस्था विभागको संरचनामा तोडफोड, आगजनी तथा चोरी लुटपाटमा र इलेक्ट्रोनिक फाउन्डर्सको उपकरणहरू छपाई मेसिन तथा सर्भरमा क्षति पुग्न गएकोले सेवा अवरुद्ध हुने भएको विभागले जनाएको छ। सवारी चालक अनुमति पत्र, विद्युतीय सेवा समाधान तथा दर्ता सम्बन्धी सेवा अवरुद्ध हुन पुगेको विषयमा परिस्थितिमा अर्को सूचना नआएसम्मका लागि सवारी चालक अनुमति छपाई तथा वितरण लाइसेन्स लगायतका सूचना प्रविधिहरू सम्बन्धी सम्पूर्ण काम बन्द भएको बेहोरा जानकारी गराइन्छ भन्दै विभागले सूचना दिएको छ।
जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद र मृतकलाई परिवारलाई 10 लाख दिने घोषणा भएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरेको छ। पदभारपछि पहिलो निर्णय हस्ताक्षर गर्दै अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले यस्तो निर्णय गरेकी हुन्। साथै घाइतेको निशुल्क उपचार र मृतक भएकाहरूको परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिएका छन्। उनका अनुसार नयाँ सरकारलाई सरकारी सेवा प्रवाह चुनौतीको रूपमा रहेको छ। धेरैजसो सरकारी कार्यालयहरूमा अधिकांश म्याजेब भएको अवस्था छ। मुख्य सचिव अर्यालले भने बजेट र प्राथमिकताका आधारमा पुनर्निर्माणको अवस्था छ। मन्त्रालय, अदालत, सिडिओ कार्यालय तोडफोड र आगजनी भएका छन्। उनले आगजनी र तोडफोड हुन बाँकी रहेका कार्यालयबाट सेवा प्रवाह गर्नुपर्ने भन्दै त्यसका लागि कार्ययोजना बनाएर अघि बढ्नुपर्ने अवस्था रहेको बताएका छन्। त्यस्तै उनले सुरक्षा र कर्मचारीको मनोबल र उच्च बनाएर काम गर्नुपर्नेमा सबैले आवश्यकता सहितको जोड दिनुपर्ने उनको भनाइ छ। जेनजी आन्दोलनका घाइते भन्छन्, नयाँ नेतृत्व पनि भ्रष्ट निस्कियो भने फेरि गोली थाप्न तयार छु। जेनजीहरूको आन्दोलनले नयाँ मोड लिएको छ। देशले पूर्वाधार र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नयाँ प्रधानमन्त्रीको रूपमा पाएको छ। यस आन्दोलनमा हजारौं घाइते भएका छन्। देशका विभिन्न अस्पतालहरूमा घाइतेहरूको उपचार भइरहेको छ। भ्रष्ट प्रधानमन्त्रीलाई हटाउन मेरो दुवै घुँडाले दुईवटा गोली खानु परेको छ। नेता नेतृत्व पनि भ्रष्ट निस्कियो भने म छातीमा गोली थाप्न तयार छु। आन्दोलनका क्रममा घाइते भएका 19 वर्षीय सुभाष दाहालले भने आन्दोलनको क्रममा भदौ 24 गते संसद भवन बाहिर दाहाललाई गोली लागेको थियो। काठमाडौँका निजामती अस्पताल र ट्रामा सेन्टरहरूमा भर्ना भएका उपचारत दर्जनौं विद्यार्थीहरूमध्ये दाहाल पनि एक हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ लिएपछि एक दिनपछि उनले सो प्रतिक्रिया दिएको हो। यस आन्दोलनमा 51 जना भन्दा बढी जेएनजी र सबै गरेर अहिलेसम्म 92 जना पुग्न थालेको रिकर्ड आए तापनि अहिलेसम्मको तथ्याङ्क रिकर्डमा 72 जनाको मृत्यु भइसकेको छ। आन्दोलनका अर्का घाइते भन्दछन्, यादव रावल गोलीका कारण खुट्टा, टाउको, छातीमा चोट लागेको छ। निजामती अस्पतालमा उपचार भइरहेको छ। तर फेरि पनि यस्तै भ्रष्टाचारहरूको काण्ड मचियो भने आफूले फेरि गोली खान तयार छु, तर त्यसलाई छोड्ने छैन भन्दै उनले पनि यस्तो प्रतिक्रिया दिएका छन्। स्तरीय समिति गठन गर्ने निर्णय भएको छ। सरकारले वर्तमान परिस्थिति एवं चाडपर्वको समयमा यात्रुहरूले यात्रा सुरक्षित र सहज बनाउन एवं प्राप्त गुनासोको तत्काल सम्बोधन गरी यातायात व्यवस्थामा सहजीकरण गर्न उच्च स्तरीय यातायात व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकतामा समिति गठन गर्ने सहित 6 बुँदे निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशर बहादुर शर्माले जानकारी दिएका छन्। आज उनको अध्यक्षतामा बसेको बैठकले बसेको थियो भने उक्त समितिमा नेपाल प्रहरी प्रधान कार्यालय, राजमार्ग सुरक्षा महाशाखा प्रमुख, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख तथा यातायात व्यवसायी राष्ट्रिय महासंघ अध्यक्ष लगायत सरकारवालाहरू सहभागी हुनेछन्। त्यस्तै बैठकको चाडपर्वको समयमा उपत्यकाबाट बाहिर जाने सवारी साधनको प्राविधिक जाँच एवं आवश्यकता अनुसार यात्रु सहायता कक्ष निर्माण गर्ने निर्माण पनि भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताएका छन्। उनका अनुसार बैठकले वर्तमान परिस्थिति एवं चाडपर्वको समयमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुलाई सहजै गन्तव्यसम्म पुग्नको लागि यातायातको व्यवस्थापन गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सरकारवालाहरूलाई सबैलाई अनुरोध गरेको निर्णय पनि सुनाएका छन्। त्यस्तै आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक सवारी एवं कार्यालयको एकिङ गरी उचित क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने, ट्राफिक प्रहरीका लागि पनि अति आवश्यक पर्ने सामग्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक सुरक्षा परिषद लगायतबाट उपलब्ध गराउने निर्णय गरिएको छ। सबैले बैठकले आन्दोलनका क्रममा लुटपाट गरिएका हात हतियार सामग्री सवारी साधनबाट ओसार पसार हुन नपाउने गरी तत्काल सूचना जारी गर्ने निर्णय गरेको पनि सिटौलाले जानकारी दिएका छन्। प्रधानमन्त्रीद्वारा पुस्ताहरूको चाहना बमोजिम काम गर्न निर्देशन आएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले सृजनात्मक युवा पुस्ताको सोच बमोजिम भ्रष्टाचार अन्त्य, सुशासन र आर्थिक समानता दिन अठोट रहेको उनले निर्देशन दिइसकेकी छिन्। अठोट भएर काम गर्न समेत उनको भनाइ छ। सिंहदरबारमा आज पहल कदमी पछि उच्च पदस्थ कर्मचारीहरूलाई निर्देशन दिँदै उनले आफू पदको रस्सावध गर्न नसक्ने तर 6 महिनाभित्र कायापलट केही गरेर देखाउने उनको चाहना छ। सेवा गर्न आएकाले म 6 महिनाभित्र निर्वाचन र नयाँ संसदलाई जिम्मेवारी दिने उद्देश्यका साथ यहाँ आएको हुँ। कुल परिस्थितिमा हेर्ने हो भने ठूलो धनजनको क्षति भएको छ। मुख्य निकायको प्रयास पनि भइरहेको छ। प्रमाण उल्लेख भएको छ। नष्ट हुँदा पनि शून्य पुगेको छ। सुरक्षा निकायले अब दिएको सवारी साधन जलेका छन्। त्यही हिंसा र यसको हिंसाको बीचमा पनि काम गर्नुपर्ने उनको भनाइ छ। अति आवश्यक निकायलाई छानी छानी आक्रमण गरिएको छ। यसको अनुसन्धान हुन बाँकी छ। उनले भनी नेपाली नै भएर हो यो काम गरेको हो भने लाज मर्नुपर्ने हो। यस्तो घटना नेपालमा पहिलो पटक भएको हो। हाम्रा मुख्य भवनहरू अनुसार देखाउन नमिल्ने भएका छन्। यो षड्यन्त्र नियोजित हो कि भन्ने पनि लागेको छ। अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्ने उनको भावना छ। प्रधानमन्त्री कार्कीले क्षतिपूर्ति र पुनर्निर्माणको काम देशमा उपलब्ध स्रोत साधन प्रयोग गरेर बनाउनु पर्छ भन्ने आफूलाई लागेको बताउँदै मुलुक विरुद्ध गरेको निरङ्कुशताको कार्यको एकबद्धता भएर जनतालाई गुहारेर सामानमा जोड दिनुपर्ने स्वयं उनको भनाइ छ। जसले गरेको भएको भने नराम्रो काम गर्नेलाई जसरी पनि कारवाही गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। म हिजो महाराजगञ्ज जाँदा त्यहाँ जलेका प्रहरी वृत्त बनाउने जिम्मा त्यहाँका व्यवसायीले लिन्छौँ भन्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिएँ। हामी सबै मिलेर यसरी नै मिलेर काम गर्नुपर्दछ। एकले अर्कोको आलोचना नगरौँ, मलाई सहयोग गर्नुहोस्। मुख्य सचिव एकनारायण अर्यालले क्षति भएका सरकारी संरचनाको पुनर्स्थापना गरी सेवा प्रवाह गर्नको लागि निरन्तर दिनुपर्ने चुनौती रहेको बताएका छन्। उनले सबै जिल्लाहरूका सरकारी कार्यालय र सुरक्षा निकायका भवनहरू क्षति भएको जानकारी दिँदै पुनर्संरचनाका लागि बजेटको व्यवस्था गरी प्राथमिकताको आधारमा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। जेनजी समूहको यही भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न स्थितिपछि त्यही भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएका कार्कीले आज गृह मन्त्रालयका लागि निर्माण गरिएको भवनमा पहल कदमी गरिएको हो। पर्सामा कारागार आसपास र मुख्य राजमार्ग दङ्गाग्रस्त क्षेत्र घोषणा अझै पनि जारी छ। कर्फ्यू निषेधाज्ञा लागिरहेको छ। पर्सामा जेनजी आन्दोलनका कारण अस्तव्यस्त बनेको जनजीवन सामान्यतर्फ उन्मुख हुँदैछ। बजार क्षेत्र मानिसहरूको चहल पहल बढेको छ। बजार क्षेत्र पसलहरू खुल्न थालेका छन्। वीरगञ्जबाट लामो तथा छोटो दूरीका लागि चल्ने सवारी साधन पनि सुचारू भएका छन्। तर स्थानीय प्रशासनले कर्फ्यू तथा निषेधाज्ञाको जारी गरेको छ। कर्फ्यू तथा निषेधाज्ञाको जारी गरे पनि सुरक्षाकर्मीले सर्वसाधारणको आवतजातमा रोक भने लगाएका छैनन्। हाल जिल्लाको शान्ति सुरक्षाको अवस्था सुदृढ गरिएको ठहर जिल्ला सुरक्षा समितिले पनि गरेको छ। मध्य प्रदेश क्षेत्रमा स्थानीय समुदायहरूको आफ्नै राजनीतिक रणनीति, धर्म, संस्कृति र परम्परा बमोजिम मनाइने विभिन्न चाडपर्वहरूलाई पनि विशेष नजर दिएर काम गर्न दिएको छ। लामो समयसम्म कर्फ्यू लगाएर आवत जावत समेतमा गतिविधि रोक्दा नागरिकलाई पर्ने कठिनाई समेतलाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले थप खुकुलो बनाउने निर्णय गरेको छ। 29 भदौमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले वीरगञ्ज महानगरपालिकाको बजार क्षेत्रमा कर्फ्यू तथा निषेधाज्ञा जारी गरेको छ। पूर्वमा बाइपास रोड, पश्चिममा सिरिया पुल, उत्तरमा गण्डकी चौकी र दक्षिणमा शङ्कराज गेटसम्म बेलुका 9 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। ती क्षेत्रहरूमा 5 जना वा सोभन्दा बढी जम्मा हुन कुनै पनि भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न रोक लगाइएको छ। राति 9 बजेपछि भोलि बिहान 5 बजेसम्मका लागि अर्को आदेश नहुँदासम्म प्रत्येक दिन कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी तोया नारायण सुवेदीले जानकारी दिएका छन्। सुमनाले भनिन्, रविलाई पास, बालेनलाई युवाहरूको आस। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेको घोषणा गरेकी सुमना श्रेष्ठले सभापति रवि लामिछानेसँग केही समयदेखि नै सम्बन्ध चिसिएको बताएकी छन्। उनीहरूको चिसिएको सम्बन्धको श्रृङ्खला लामो छ। त्यसका केही झलक पार्टी सभापतिले सुमनाबारे गरेका टिप्पणी पनि छन्। गत फागुन 27 गते प्याराडाइमिक टिभीसँगको अन्तर्वार्तामा सुमनालाई विभिन्न नेताहरूको फोटो देखाउँदै उनीहरूबारे धारणा सोधिएको थियो। त्यस क्रममा सभापति लामिछानेको फोटो स्क्रिनमा देखाउँदा सुमनाले पास भनेकी थिइन्, अर्थात् उनले कुनै टिप्पणी गर्न चाहिनन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको फोटो देखाउँदा पनि उनले उही भागभङ्गीमा पास गरेकी थिइन्। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो स्क्रिनमा देखाउँदा उनले युवाहरूको आस भनेर उपास गरेकी थिइन्। तर यसले पनि बुझ्न सकिन्छ सुमना श्रेष्ठ नयाँ खोजीमा छिन्। यसरी आफ्नो सभापतिलाई पास भनेकोमा रबिनिक्ट रासपा केही नेताहरू चित्त बुझेको थिएन। उनीहरूले सार्वजनिक रूपमै उनको आलोचना गरेका थिए। त्यसपछि आफ्नो भनाइ पुष्टि गर्ने गरी सुमनाले आफू नेता र पार्टी समेतको झोले नबन्नेको टिप्पणी गरेकी थिइन्। वैशाख 3 गते नागरिक फ्रन्टलाइनसँगको कुराकानीमा सुमनाले कोही पनि झोले बन्नुहुन्न भन्ने उनको भावना थियो। त्यसैले आफू पार्टीको झोले नहुने बरु पार्टी त्यागेर स्वतन्त्र काम गर्ने उनको भनाइ थियो। पार्टी मान्छे सबै गौण हुन्छ, हामीले देशलाई बीचमा राखेर गर्नु हुँदैन, देशको लागि केही काम गर्नु पर्दछ। लोकतन्त्रको अभ्यासमा लोक तथा कतै भएन भने नेताहरू मात्रै अगाडि आयो भने खुसी छन्, तर नेताहरू मात्रै अगाडि आएर हुन्न, देशको विकास अगाडि आउनु पर्दछ, सबैले वा भन्ने काम हुनु पर्दछ। तर यहाँ त नेता मात्रै रमाएको देख्न सकियो भन्दै सुमना श्रेष्ठले आफ्नो टिप्पणी गरेकी थिइन्। त्यस्तो अभिव्यक्तिले सुमना रासपा सभापति लामिछानेसँग खासै खुसी भएको पनि देखिन्न। त्यही भएर पनि होला आज सुमना श्रेष्ठले पार्टी परित्याग गरिसकेकी छिन्। यसबाहेक अन्य कतिपय घटनाक्रमले पनि उनीहरूको सम्बन्ध थप चिसिएको देखाउँछ। लामिछाने पक्राउ परेपछि घटनाक्रमलाई हेर्नु हो भने कार्तिक 2 गते सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा लामिछाने पक्राउ परेका थिए। चरम परिस्थितिमा पनि कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। पक्राउ पर्नु अघि नै रासपाले सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै विरोध गरेको थियो, तर आन्दोलनमा जाने संकेत देखाइएको थियो। तर आन्दोलन गर्न हुँदैन भन्ने पक्षमा सहमन्त्री सुमना सहित केही केन्द्रीय सदस्य पनि थिए।